नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ हरि रोका। उहाँ एउटा राजनीतिक अर्थशास्त्री हुनुहुन्छ। समग्रमा आज म उहाँसँग पछिल्लो राजनीतिक दृश्य, नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीचको पार्टी एकता, चुनाव पूर्व वाम गठबन्धन अनि पार्टी एकताको कुरा अनि संयुक्त सरकार र समग्रमा यो विकास भएको राजनीतिक दृश्यले के सङ्केत गर्छ अनि काहीँ न काहीँ ठेगी खाने कुरा, जनचासो, जनजिज्ञासा, यी समग्र विषयलाई हरि रोकासँग आज म उहाँ एउटा वाम विचारबाट काहीँ न काहीँ समीप रहेर निरन्तर काम गर्नुभयो र कलम पनि निरन्तर चलाइरहनु भएको छ। पछिल्लो राजनीतिक दृश्यलाई नजिकबाट नियाली पनि रहनु भएको छ। यही ठाउँमा एमालेका नेतालाई ल्यायो भने एक खाले दृष्टिकोण राख्छन्, माओवादीका नेतालाई ल्यायो भने अर्को खाले दृष्टिकोण राख्छन्, तर अलिकति त्योभन्दा अलि शिखर स्थानमा उभिएर पछिल्लो घटनाक्रमलाई काहीँ न काहीँ उहाँले विश्लेषण गरिदिनु होला भने मैले अनुरोध गरेँ, उहाँले स्वीकार्नुभयो। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
म सिधै अब विषयमा प्रवेश गरेँ है।
हस्
नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच न्यार न्यार गुरगुर सुरु भयो। केपी ओली उप जुन खाले मानिसले आशा र काहीँ न काहीँ अपेक्षा पनि गरेका थिए, तर कास्टिङ त्यति राम्रो भएन। यसकारण कि ओलीजीको नेतृत्वमा दुईजना मन्त्री छन् अरू, त्यहाँ माओवादी केन्द्र उपस्थित रहेन। एमाले एक खाले कुरा भनिरहेको छ, यसकारण हुन सकेन भनेर माओवादी केन्द्र अर्कै कुरा गरिरहेछ। पदको बाँडफाँड या सैद्धान्तिक, यो बडा दुविधाजनक अवस्थाबाट, किनभने उनीहरूभन्दा एक खाले भन्छन् यो पदको समस्या हो, अर्को खाले भन्छन् सैद्धान्तिक विषय हो, कता कता कन्फ्युजन जस्तो देखियो। यो राजनीतिक दृश्यलाई कसरी हेरिनुपर्छ बताइदिनुहोस् र के होला। मैले यहीँबाट प्रारम्भ गरेँ, धेरै जनजिज्ञासाहरू छ, त्यो तपाईँ मार्फत म सम्बोधन गराउने प्रयत्न गर्छु, कृपया।
हजुर, मेरो विचारमा चाहिँ दुईटा अप्ठ्यारा विषयहरू नै हुन्। हामी कहाँ सैद्धान्तिक वैचारिक छलफल नभएको, कार्यक्रमको बारेमा छलफल नभएको धेरै लामो भयो। लगभग साँच्चै भन्नुहुन्छ भने 46 साल पछाडि यता हामीले सैद्धान्तिक वैचारिक कुराकानीहरू गर्न छाडेका छौँ। अनि त्यसो गर्दाखेरि के हुन्छ भन्दाखेरि राजनीतिमा तपाईँको चाहिँ आफूलाई केन्द्रबिन्दुमा राख्ने कुरा हुन्छ र अनि कार्यक्रमहरू चाहिँ तपसिलका बन्न जान्छन्। उहाँ प्रधानमन्त्री हुनुभयो, मतलब सिङ्गल एमाले मात्रै जितेको भए जित्न सक्थ्यो कि भन्ने पनि एमाले लागेको छ। एक्लैले जिते भए बाँड्न पर्थेन भन्ने खालको यो अस्वाभाविक होइन। हेर्नुहोस्, नेपाली संस्कारको संस्कृतिको कुरा, त्यो समाजवादी संस्कृतिको कुरातर्फको कुरा होइन कि नेपाली संस्कृति जुन चाहिँ हामी जसलाई नेपाली संस्कृति भन्छौँ होइन, त्यो चाहिँ तपाईँको मतलब आफूलाई केन्द्रबिन्दुमा राखेर आफ्नो ठाउँमा आफू भनेको एउटा व्यक्ति, त्यहाँबाट आफूलाई भन्नाले तपाईँको चाहिँ पार्टीलाई, आफ्नो पार्टीलाई केन्द्रबिन्दुमा राखेर अरूलाई हेर्ने कुरा हुन्छ। त्यसो गर्दाखेरि अब अहिले त बाँड्नु पर्यो भन्ने खालको कुरा भयो। अनि यो जुनियर पार्टनर भएर अनि अलिक बढी खोज्छ भन्ने टाइपबाट पनि हो यो, यसले पनि एउटा काम गरे होला होइन। जब तपाईँको सैद्धान्तिक वैचारिक एमाले विरुद्धमा, अब माओवादी विरुद्धमा के भने यो आफूलाई मात्रै ठुलो ठान्ने, कहाँबाट हुन्थ्यो भन्ने खालको कुरा होइन, अस्वाभाविक पनि होइन।
एमाले विरुद्धमा हाम्रो नभएको भए कहाँबाट हुन्थ्यो?
तपाईँको चाहिँ भोटलाई तपाईँले सबै पर्गेल्नुभयो, हेर्नुभयो, सबै ठाउँहरूबाट भोट आएकोलाई हेर्नुभयो भने 8-10 हजार भोट तपाईँको चाहिँ हरेक कन्स्टिट्युन्सीमा माओवादीले ल्याउँथ्यो। त्यसो गर्दाखेरि धेरै कटौतीमा पर्ने खालको कुरा गर्दाखेरि माओवादीको पनि साइज अहिले प्राप्त भयोभन्दा धेरै तल हुन्थ्यो र एमालेको साइज पनि यत्रो ठुलो हुन्थेन, त्यसको पनि साइज तलै हुन्थ्यो, कद सानै हुन्थ्यो। त्यो हिसाबले तपाईँको छ भने मतलब फर्स्ट होला, सेकेन्ड अर्कै होला, थर्ड अर्कै भयो होइन, यो खालको पोजिसन चाहिँ नि त्यतिखेर पनि हुन्थ्यो। तर अहिले तपाईँको चाहिँ नि एउटा प्रोग्रामको आधारमा बन्यो भन्नाले एउटै घोषणापत्रमा उहाँहरू निर्वाचित भएर आउनुभयो। स्वाभाविक रूपबाट तपाईँको चाहिँ नि मतलब अलिकति कम दिन पा हुन्थ्यो भन्ने खालको कुरा एउटा सोचाइ त्यसरी पनि बनाए हुनसक्छ। र दोस्रो चाहिँ तपाईँको राजनीतिक कुराहरूमा आयो। राजनीतिक कुरा आउँदाखेरि दुइटैले तपाईँको मतलब सोचेको जस्तो एमाले र माओवादी दुइटैले भनेको कुरा के हो भने अब हामी पुँजीवादी क्रान्ति भइसक्यो वा जनवादी क्रान्ति भइसक्यो, अलिअलि रहल पहल रहेकोलाई समापन गरिनेछ भनेको सामन्तवादको समापन गरेर अनि जाने भन्ने खालको कुरा गर्नुभएको छ। त्यसो गर्दाखेरि तपाईँको चाहिँ समाजवाद उन्मुख भनेर संविधानमा लेखिया छ, यसले तपाईँको समस्या नहुनु पर्थ्यो। र त्यो चाहिँ जुन हिजोको नयाँ जनवादी कार्यक्रम हो, यता मतलब पुँजीवादी क्रान्ति समाप्त भइसकेको भन्ने खालको कुरा गर्दाखेरि बहुदलीय जनवाद र 21औं शताब्दीको जनवादको कार्यक्रम त समापन भइसक्यो भन्ने हुन्थ्यो, बुझिया पनि त्यसरी नै हो। त्यसो गर्दा अब नयाँ खालको कार्यक्रममा नयाँ खालको स्थितिबाट जानुपर्छ भन्ने खालको बहसमा उहाँहरू हुनुहुन्न। अब यहाँ समस्या के छ भन्नुहुन्छ भने यसैले तपाईँको एउटा कार्यक्रममाथि पनि संशय ल्याउँछ। बहुदलीय जनवाद नछाड्ने वा 21औं शताब्दीको जनवाद पनि नछाड्ने भन्ने खालको कुरा गर्ने हो भने त्यसले तपाईँको चाहिँ समस्या उहाँहरू कहाँ के आउँछ भन्दाखेरि एउटा राजनीतिक वृत्तमा उहाँहरू कहाँ हुनुहुन्छ, उहाँहरूले तपाईँको चाहिँ मतलब आइडियोलोजिकल फड्को मार्नुपर्ने वा प्रोग्रामका रूपमा फड्को मार्नुपर्ने कुरा के हुन सक्छन् त्यो बारेमा तपाईँ उहाँहरूले अध्ययन गर्नु पर्दैन भन्ने खालको ठान्नु हुन्छ वा नयाँ प्रोग्राममा जानुपर्छ भन्ने ठान्नुहुन्न भन्ने देखिन्छ। यसले गर्दा यी दुईटा कुराहरूलाई उहाँहरूले नै भन्नुपर्ने हो। तर अहिले चाहिँ के देखिया छ भन्दाखेरि जस्तो महासचिव ईश्वर पोखरेल, एमालेका महासचिव ईश्वर पोखरेलको अन्तर्वार्ता मैले हेरेँ, उहाँले तपाईँको चाहिँ बहुदलीय जनवाद कहाँ छाड्न सकिन्छ भन्ने टाइपबाट उहाँले अन्तर्वार्ताहरू दिनुभएको छ। अनि त्यस्तै तपाईँको चाहिँ अब हामी माओवाद कहाँ छाड्न सक्छौँ वा नयाँ जनवाद कहाँ छाड्न सक्छौँ भन्ने खालको कुरा तपाईँको एमाओवादीका मान्छेले बोलाएको देखिन्छ। त्यसो भने उहाँहरूले तपाईँको चाहिँ निर्क्युल गरेको हामीले यो 62 त्योभन्दा अगाडिको जनयुद्ध, 62-63को जनआन्दोलन, यो जम्मै कुराहरूबाट प्राप्त के गर्यो भन्ने कुरामा उहाँहरू आफै कन्फ्युजनमा हुनुहुन्छ भन्ने कुरा हो। मेरो विचारमा चाहिँ एउटा यो सैद्धान्तिक वैचारिक कुराबाट उहाँहरू अहिले कहाँ हुनुहुन्छ, वास्तवमा वस्तुगत परिस्थिति कहाँनिर छ, उहाँहरू कहाँनिर उभिनु भएको छ, पहिले उभिने कुरा उभिएको ठाउँ थाहा पाउनु पर्यो, अनि उभिएपछि अब गर्ने कहाँ जाने कहाँ भन्ने कुरा थाहा पाउनु पर्यो। त्यो अनुसारले कार्यक्रम बनाउनु हो भने अनि तपाईँको चाहिँ नि युनिटी वा तपाईँको मिल्ने नमिल्ने ठाउँमा पुग्नुहुन्छ।
एउटा बताइदिनुहोस् त, वादलाई ड्रप गरेर पार्टी एकता गर्ने हदसम्मको कुरा भएको थियो, त्यसमा सहमति नै भएको थियो, तर नेकपा एमाले जनताको बहुदलीय जनवाद उप यो छलफल बहसको विषय बन्न सक्दैन, यो त अनुमोदित छ अलरेडी जनताबाट भन्ने कुरा अघि बढायो।
हजुर,
अब हामी कसरी त्यो सरेन्डर गर्न सक्छौँ, हामी दास त होइनौँ नि भन्ने माओवादीको तर्फबाट मैसँगको यही कार्यक्रममा पनि त्यो खुलेरै माओवादी केन्द्रका नेताले भन्नुभयो, यो वादलाई शून्य बनाएर ड्रप गरेर गर्न खोजेको राजनीति यो के गर्न खोज्या जस्तो लाग्छ तपाईँलाई?
होइन तपाईँले अलिक सुन्नु गल्ती गर्नु हो कि होइन, मतलब यो चाहिँ नि भन्न खोजेको उहाँले माओवादलाई ड्रप गर्ने वा तपाईँको चाहिँ नि मतलब बहुदलीय जनवादलाई ड्रप गर्ने भन्ने खालको कुरा गर्नुभयो होला उहाँले। भनेको मार्क्सवाद लेनिनवादलाई ड्रप गर्ने भने त होइन होला नि, वा तपाईँको जुन एउटा जस्तो मैले जेनरली भन्ने पनि गर्छु र लेख्ने पनि गरेको छु, त्यो भनेको के हो भन्दाखेरि कुनै पनि राजनीति फिलोसफीको आधारमा तपाईँको आइडियोलोजी उभिन्छ, विचारधारा उभिन्छ, त्यो विचारधाराको उसमा राजनीतिक कार्यक्रम बन्छ। राजनीतिक कार्यक्रम कस्तो बन्छ भन्ने कुराको आधारमा पार्टी बन्ने हो होइन। त्यो तपाईँले जसलाई सोध्नुभयो उहाँले जे जवाफ दिनुभयो होइन, मतलब सबै वादहरूलाई चाहिँ थन्क्याएर भने त होइन होला। त्यो चाहिँ अलिकति तपाईँले सुन्न मिस्टेक गर्नुभयो, उहाँ भन्न उहाँले मिलाएर भन्न जान्नु भएन होला।
अब म तपाईँको ध्यान नि वान अन वान मिटिङ निरन्तर दुईटा नेता के पुष्पकमल दाहाल प्रचण्ड, केपी शर्मा ओली बीच निरन्तर चलिरहेको छ, कुरो मिलेको छैन भनेर भन्छ क्या।
हजुर हजुर
यसको यो अन्तर्वस्तु के भन्न खोज्यो, के भइरह जस्तो लाग्छ? किनभने चुनाव पूर्व उहाँहरू जो प्रतिबद्धता जनाइरहनु भएको थियो, हामी एउटा कम्युनिस्ट पार्टी बनाउँछौँ, दुईटा संयुक्त घोषणापत्रमै उहाँहरू चुनाव लड्नुभयो, अनि अहिले पछिल्लो समयमा आएर न्यार न्यार र मोरमोर सुरु भयो।
हजुर
अब कोही भन्छन् ए बाह्यले खेल्यो जस्तो छ, हामी बीच, प्रचण्डले भन्नुभयो नि हामी बीच खेल्न ठुलो काम गरिरहेछ, अब त्यो आफै खेलिरहेको छु भने हो कि यो विषयको अलिकति अध्ययन गर्दा नि यसलाई कसरी बुझिनुपर्छ? किनभने नेपाली जनता बडा बुझिरहेछन् कि बुझ्न सकिरहेको छैन कि यो घटना कसरी विकास भयो भने।
हेर्नुहोस्, अरूका कुरा त म जान्दिनँ, तर वामपन्थी आन्दोलन वा वामपन्थी राजनीति गर्नेहरूले वा तपाईँको चाहिँ वाम विचारधारा बोकेका मान्छेहरूले, जसलाई हामी मार्क्सवाद लेनिनवाद भन्छौँ, वा मार्क्सवाद लेनिनवाद नभएकोलाई पनि तपाईँको चाहिँ वाम विचारधारा भन्ने हुन्छ, त्यो कार्यक्रमको आधारमा होइन, कति प्रोग्रेसिभ छ भन्ने आधारमा वा पिपल्स ओरिएन्टेड कति छ भन्ने आधारमा भन्न सकिन्छ।
वामपन्थ भन्न सकिने
तर मार्क्सवाद लेनिनवादकै आधारमा गर्ने कुरा चाहिँ के हुन्छ भन्दाखेरि त्यो छलफल वा बहस वा कुराकानीहरू गर्दाखेरि, बहस गर्दाखेरि वा कुनै कुरामा कन्क्लुजनमा पुग्ने भनेको वान टु वान हुँदैन, त्यो चाहिँ समूहगत हुन्छ। दुईटा राजनीतिक पार्टी हुन् होइन, जस्तो हामीले अहिले पनि मानिरहेछौँ। अब एउटा त सबैभन्दा लार्जेस्ट पार्टी भइरहेछ, अर्को थर्ड लार्जेस्ट पार्टी भइरहेछ, दुईटा लार्जेस्ट पार्टीहरू नै हुन्। त्यो लार्जेस्ट पार्टीहरूभित्र तपाईँको चाहिँ टिमवर्क छैन भन्ने खालको देखियो यो कुराले। यो होइन, अविश्वास होइन, यो सिरियस कुरा हो।
अविश्वासको पनि अवस्था,
यो वान टु वान वार्ता हो भनेको चाहिँ शिखर वार्ता मात्रै हुने हो लास्टमा हस्ताक्षर गर्नलाई। तर होमवर्क कसले गर्ने हो भन्दाखेरि तल ऱ्याङ्क एन्ड फाइलले गर्ने हो, किन त्यो ऱ्याङ्क एन्ड फाइल भनेको सबभन्दा ठुलो फाइल हुन्छ। त्यो देशभरि नै तपाईँ कसरी मिलाउने भन्ने खालको कुरा हुन्छ, को कहाँ कसरी संयोजन गर्ने भन्ने खालको कुरा हुन्छ, कुन प्रोग्रामका लागि को मान्छे तपाईँको उपयुक्त हुन्छ भन्ने खालको कुरा हुन्छ। जस्तो अघि मैले भने पहिलो कुरा आइडियोलोजी हुन्छ, के अरे फिलोसफी हुन्छ, फिलोसफीले गाइड गर्छ। त्यसले गाइड गर्दाखेरि तपाईँको छ भने मतलब आइडियोलोजिकल कुरा बन्छ। त्यो आइडियोलोजीले तपाईँको पोलिटिकल प्रोग्राम बनाउनको लागि वा पोलिटिक्सका लागि तपाईँको एउटा बाटो तयार गर्छ। त्यो पोलिटिक्सले कस्तो पोलिटिक्स, तपाईँ एकदम भयङ्कर ठुलो चाहिँ क्रान्तिका लागि तयार भएर जाँदै हुनुहुन्छ भने तपाईँसँग भ्याङ्गार्ड पार्टी चाहिन्छ, हात हतियार युक्त पार्टी पनि बनाउनु पर्ने हुन्छ। तपाईँ चुनावमा जाने खालको पार्टी बनाउनुहुन्छ, प्रोग्राम त्यस्तो बनाउनु हो भने तपाईँले त्यो भ्याङ्गार्ड पार्टी बनाउनु न, आम मान्छेसँग सहमत हुने खालका कुराहरू गर्ने गफाडीहरूलाई तपाईँले चाहिँ पार्टीभित्र हुल्नुपर्ने हुन्छ होइन। अलिअलि धन सन भएको पनि चाहियो अहिलेको जमानामा होइन, त्यो खालको तपाईँको चाहिँ बनाउनुहुन्छ। त्यसकारण तपाईँ कस्तो प्रोग्राम बन्छ भन्ने कुराले, पोलिटिकल प्रोग्राम बन्छ भन्ने कुराले पार्टी बन्ने हो। यस्तो कुराहरू गर्नुको लागि एउटा कम्युनिस्ट पार्टीभित्र पनि तपाईँ कस्तो पार्टी बनाउने भन्ने कुरा वा पोलिटिकल प्रोग्राम बनाउने भन्ने कुरा तपाईँको चाहिँ दुईवटा वान टु वानले कुरा हुँदैन, त्यो टिमले गर्नुपर्ने हो। अहिलेसम्म आउँदाखेरि जुन टिमले काम गरिरहेको छ कम देखिन्छ, एकता संयोजन समितिले चाहिँ होइन, उनले तपाईँको उनीहरू दुईटाको कुरा मिले भने भन्नुको अर्थ भनेको चाहिँ पार्टी एसच पार्टी दुईजना ठुला ठुला टाउकीहरूको बिचमा मात्रै एकता हुँदैछ र उनले एकले अर्कोलाई समायोजन गर्नुपर्नेछ।
एकता संयोजन समिति भनेको छ है।
होल सिस्टमलाई, होल स्ट्रगललाई वा तपाईँको मतलब जुन खालको मतलब एउटा नयाँ परिवर्तनकारी शक्ति बनाउनु पर्ने हो त्यसको लागि टिमवर्क होइन, इन्डिभिजुअलका लागि तपाईँको छ भने कहाँ कसलाई मिलाउने भन्ने खालको कुरा गर्नको लागि मात्रै मतान्तर भएको हो कि भन्ने देखिन्छ। तर अहिले त्यसका लागि पनि तपाईँ यति धेरै चाँडो कमेन्ट गरिहाल्नु उपयुक्त हुँदैन, पर्ख्यौँ हेरौँ।
त्यो अविश्वासको अवस्था हो कि जुन दुई वान अन वान जो मिटिङ चलिरहेछ नि, ती सारा अरू सेकेन्ड लेयरका लिडरहरू अथवा अरू खाले जुन छन्, त्यो अविश्वासको अवस्था हो कि यी दुई भनेका मात्रै पार्टी हुन् भन्ने रूपमा कसरी हेर्ने यसलाई चाहिँ?
अनि मैले अगाडि नै भने जस्तो पहिलो चरणको कुरा चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि तल सबै ठाउँमा तपाईँले एकदमै ठुलो जस्तो चिनिया राष्ट्रपति र अमेरिकन राष्ट्रपति भेट्नु पर्यो भने पहिले तल तपाईँको चाहिँ उपसेक्रेटरी लेभलमा काम हुन्छ, त्यहाँबाट सेक्रेटरी लेभलमा काम हुन्छ, त्यहाँबाट मन्त्री लेभलमा काम हुन्छ, त्यहाँबाट मात्रै तपाईँको चाहिँ माथि शीर्षस्थहरूको बैठक हुन्छ। गोर्बाचोभ र तपाईँको रोनाल्ड रेगनको बिचमा तपाईँको चाहिँ वार्ता हुँदा त्यसरी नै भएको थियो। वा अस्ति तपाईँको पोहोर साल सी जिनपिङ र तपाईँको चाहिँ मतलब यो उसको बिचमा बाराक ओबामाको बिचमा वार्ता पनि त्यसरी नै हुन्छ। यो हुने गृह कार्य हुन्छ।
बृहत गृह कार्य हुँदो रहेछ भनौँ न।
त्यसले गर्दाखेरि गृह कार्य अरू साथीहरूले गर्ने हो, टिमले गर्ने हो। त्यसको आइडियोलोजिकल, पोलिटिकल, इकोनोमिक सबै आस्पेक्टबाट हेर्ने मान्छेहरू अरू फरक फरक मान्छेहरू हुन्छन् होइन। नेता त तपाईँको चाहिँ सबै कुराहरू थाहा चाहिँ अलिअलि थाहा चाहिँ पाएको हुनसक्छ, तर एक्सपर्ट हुन्छ भन्ने होइन। त्यसैले गर्दाखेरि तपाईँको भोलिसम्म एउटा पार्टी मिलेर जाओस्, सँगै काम गरून्, त्यो अन्तर्घुलन एक ठाउँमा होस् भन्ने खालको हिसाब गर्ने हो भने त्यसको लागि तपाईँको टिमले काम गर्नुपर्ने हुन्छ। त्यो टिमका विभिन्न टाइपका एक्सपर्टहरू हुन्छन्, पार्टीभित्र पनि एक्सपर्टहरू होलान्, तिनीहरूले गर्नु पर्थ्यो, तर त्यो कुरा चाहिँ बाहिर देखिँदैन। यो कमजोर पक्ष हो।
अब यो बताइदिनुहोस् त, यो जुन राजनीतिक दृश्य जुन देखिएको छ नि, माथिबाट तल लैजाने प्रयत्न त्यस्तो भएको होला भन्ने अनुमान गरौँ, अर्थात् अविश्वास होला अथवा जे होला, अथवा आफूलाई सुप्रिम ठानेर अरू कुनै महत्त्वहीन ठानिएको होला।
हजुर हजुर,
यो दृश्यले के देखाउँछ त? यो एकताको दिशातर्फ उन्मुख छ, यो ओली नेतृत्वको सरकारको भविष्य कस्तो छ, अबको राजनीति कसरी अघि बढ्छ भन्ने अर्थ लगाउने बताउनुहोस् त।
होइन, बडा समस्याग्रस्त छ। जस्तो के छ भन्नुहुन्छ भने एकदम होल सोल तपाईँको चाहिँ नि युनिटी के अरे मतलब ग्राभिटी चाहिँ त्यो नभए भएको भए, जस्तो सिम्पल मेजोरिटी 51% भोट वा 50%भन्दा अबभ भइदिएको भए तपाईँको चाहिँ ओलीजीलाई तपाईँको यो त्यो निहोरा गरिराख्नुलाई गाह्रो, मतलब उहाँ गर्नुहुन्थेन। अहिले पछिल्लो चरणमा एमालेको मात्रै 51% वा 50%भन्दा माथि भोट आइदिएको भए उहाँले तपाईँको यो सब गर्नुहुन्थेन वा एमाले यसमा तयार हुन्थेन भन्ने कुरा देखिन्छ होइन। अहिले तपाईँको चाहिँ छटपटी केमा हो भन्दाखेरि एमालेसँग तपाईँको त्यति मत छैन, बहुमत पुग्दैन।
बहुमत पुगेन,
बहुमत नपुग्ने बित्तिकै उसले तपाईँको चाहिँ सङ्घीय सत्ताका लागि सत्तामा तपाईँको चाहिँ मतलब उसले काहीँ न काहीँ एडजस्ट खोज्नुपर्ने हुन्छ। एडजस्ट खोज्नुपर्ने भनेको सबैभन्दा बढी अहिले तपाईँको चाहिँ अब तत्काल भयङ्कर कन्फ्रन्टेसनबाट आएको काङ्ग्रेसभित्रबाट खोज्नलाई गाह्रो छ, कि त काङ्ग्रेस फुट्नु पर्यो होइन, त्यो पनि अहिले सम्भावना देखिँदैन। अनि त्यस हिसाबले तपाईँको चाहिँ अहिले तत्कालका लागि मधेसीहरूसँग पनि तपाईँको उहाँले धेरै मतलब राम्रो हैसियत बनाउनु भएको छैन वा एमाले होइन गरेको बुझिन्छ।
प्रयत्न चाहिँ गरेको बुझिन्छ है,
एमाले त्यो पहिलेकै हिसाबले पनि तपाईँको चाहिँ उहाँहरू त्यति चाँडै छिट्टै आएर मिलन हुन्छ, नेपालमा जे पनि हुनसक्छ होइन, किनभने सैद्धान्तिक वैचारिक कुनै आधार वा प्रोग्राम नचाहिएर अहिलेसम्म चलेर आएको हुनाले त्यो तपाईँको एउटा खालको कुरा पनि हो। त्यो हिसाबले हेर्दाखेरि मधेसीहरूसँग मिलिहाल्नुलाई पनि गाह्रो छ। अहिले तपाईँको फेरि एक अर्को हिसाबले माओवादीलाई बाहिरै राखेर मात्रै कुराकानी गर्दाखेरि पनि वामपन्थ भनेर यत्रो चाहिँ भोट मागेर आइयो, कसरी त्यसलाई त मतलब चाहिँ इन्कार गर्ने भन्ने खालको कुरा पनि छ। एउटा यो एमाले भित्रको सकस हो। माओवादीभित्रको सकस के हो भने हामी थर्ड पार्टी त छैनौँ होइन, हाम्रो आफ्नो एक खालको एउटा पोजिसन पनि छ, हामी लगभग तपाईँको किङ मेकरको स्थितिमा पनि हौँ होइन। र हामीलाई तपाईँको चाहिँ अब दुई तिनवटा कुराहरूले एउटा सताइरहेको छ। एउटा त तपाईँको चाहिँ हामी अब युनिटी गर्छौँ भनेर आइसक्यो होइन, तर यसो हेर्दाखेरि तपाईँको चाहिँ हिजो पनि अलिअलि तपाईँको ओलीजीलाई त प्रधानमन्त्री त बनाएकै हो, मतलब माओवादी प्रचण्डले होइन, संविधान बनाइसकेपछि अब उहाँहरूको तपाईँको चाहिँ थाकटुक मिलेन र पछाडि हामीले के कुरा सुन्यौँ भने ओलीजीले वचन राख्नु भएन भन्ने खालको कुराले वचन नराख्दाखेरि उहाँ फर्केर उता जानुभयो होइन प्रचण्डजी। त्यस कारणले गर्दा अहिले पनि तपाईँको चाहिँ मतलब ओलीजीलाई चाहिँ सुप्रिमो बनाइसक्ने, बनाइहाल्ने, पार्टीमा पनि उहाँ सुप्रिमो हुने, अनि यो त तपाईँको लगभग हाम्रो त अस्तित्व सङ्कटै हुने हो, इन्डिभिजुअली पनि सङ्कट हुने हो होइन। र तपाईँको मतलब यतिखेर अहिलेसम्म उहाँले दाबी गर्दै आएको, प्रचण्डले दाबी गर्दै आएको के हो भने गिरिजा प्रसाद कोइराला पछाडि होइन नेपाली राजनीतिमा म त मतलब हस्ताक्षरकर्ता पनि हुँ, यो पनि मूर्धन्य मै हुँ भन्ने उहाँलाई पनि लागेको छ।
मूर्धन्य मै हो,
त्यस कारणले गर्दाखेरि उहाँले तपाईँको चाहिँ आफ्नो अस्तित्व विलुनै हुने गरी सोच्नुहुन्न। त्यसैले अहिले सबैभन्दा कुराहरू समाजको परिवर्तन वा रूपान्तरणको कुराहरू हुँदाहुँदै पनि तपाईँको आफ्नै रूपान्तरणको कुरा वा आफूलाई केन्द्रमा राखेर सोच्ने कुरा आयो र त्यो कुरा खड्ग प्रसाद दुवैमा आयो।
त्यो दुवैकोमा आयो।
केपी ओलीको पनि यो समस्या छ, एक महिनाभित्रमा तपाईँ उहाँले चाहिँ नि लिनुपर्छ होइन, तर उहाँले तपाईँको यदि पार्टी युनिट पनि नहुने, मतलब अहिले बखेडा बहुदलीय जनवादको बखेडा राख्ने वा तपाईँको चाहिँ यो हुनैपर्छ भन्ने खालको कुराकानी गर्ने हो भने त अनि उहाँलाई तपाईँको जम्मै कुरा चाहिँ उहाँलाई किन सुम्पिने, बरु अब आखिरी काङ्ग्रेसले भनेकै छ भन्ने पनि हुनसक्छ। त्यसकारण यो तपाईँको बडा एकदम पेचिदो मामला हो। अहिले नै फाइनल गर्नको लागि गिभ एन्ड टेकको कुरा चल्छ र जसरी चल्यो त्यो कुरा तपाईँको भित्र सबै भित्र चाहिँ पाकेको छ, एमाले भित्र पनि माओवादीभित्र पनि।
केही समय पर्खनु पर्ने भयो है, हेर्नु पर्ने भयो।
हजुर
यो पनि अलिकति यो विषय नि जोडौँ न।
हजुर,
कथम कदाचित भन्ने मैले भाषा प्रयोग गरेँ है, वामपन्थहरूको फेरि एक कचिङ्गल भइरह्यो र भोलिका दिनमा स्थिर खालको सरकार हुन सकेन अनि काहीँ न काहीँ माओवादी केन्द्र अलिक भड्केर अन्यत्र गयो। त्यो राजनीतिक तस्बिर त्यसरी अघि बढ्यो भने नेपालमा वामपन्थ भनिने जसले एउटा कम्युनिस्ट पार्टी निर्माण गर्छु भनेको छ, चुनाव अगाडि त्यो प्रतिबद्धता जनायो, नेपाली जनले मत पनि जाहेर गरे, यो तागतको राजनीतिक भविष्य के रहन्छ, त्यसको विकल्पमा कुन पक्ष चाहिँ अलिक फ्रन्टमा आउन सक्ने सम्भावना देखिन्छ? यो चाहिँ अलिक क्षितिजको कुरा गरेँ मैले।
तपाईँले जुन कुरा राख्नुभयो यो तपाईँको चाहिँ यदि यिनीहरू अलिक मिलेर अलिकति प्रोग्रेसिभ धेरै आशा तपाईँ नगर्नुहोस् पनि र मतलब नेपाली जनताले पनि नगर्दा हुन्छ। किन भन्दाखेरि तपाईँको चाहिँ हामीसँग स्रोत साधनको कुरा जति बोल्ने हो त्यो अब पछाडि पनि यो गफ गरौँला, तर तपाईँको चाहिँ स्रोत साधन जे छ, हामीसँग जुन खालको माहौल छ, जुन खालको हाम्रो एटिच्युड छ होइन, भन्नाले आफूलाई केन्द्रबिन्दुमा राखेर आफू धनदाने हुने जुन खालको एउटा मान्यता बन्दै आयो यो लामो 25-30 वर्षको इतिहासमा, त्यसले तपाईँको चाहिँ मान्छेलाई एकदम भयङ्कर यो यिनीहरू चाहिँ गरिहाल्छन्, भयङ्करै गर्छन् भन्ने खालको सोच्नु तपाईँको चाहिँ मतलब यो कमजोरी हुन्छ।
चुनाव अगाडि चाहिँ काहीँ न काहीँ त्यो आशा छरिएको छ।
भएन, अलिअलि त छरिएको स्वाभाविक हो होइन, अलिक पोजिटिभली जाओस् भन्ने खालको कुरा पनि हो। र अहिलेसम्म तपाईँको चाहिँ एउटै घोषणापत्र एउटै कार्यक्रम बनाएर कोही नआएको कारणले वा अगाडि नै यो कार्यक्रम हामी यसरी गर्छौँ भन्ने खालको कुरा नगरे हुनाले वा युनिटी गर्दा पनि त्यो खालको कुरा नभए हुनाले, सरकार बनाउँदा पनि कमन मिनिमम प्रोग्राम बनाएर नआएको कारणले तपाईँको चाहिँ यसमाथि आशा गर्नुपर्ने ठाउँ पनि हो होइन। तर अहिले आएर तपाईँको चाहिँ मतलब यदि यही खालको पोजिसन बन्दै गयो, युनिटी भएन, एउटा तपाईँको चाहिँ योजनाबद्ध विकासको कुरा सकिएन, गर्नु भएन उहाँहरूले, वा तपाईँको यो अहिले जति पनि जस्तो हामी कहाँ तपाईँको चाहिँ हामी सङ्घीय व्यवस्थामा गइरहेछौँ, तलदेखि माथिसम्मको कुरा माथिबाट तल लैजाने कुरा त होइन, तलबाट माथि उठ्ने कुरा हो। त्यसलाई व्यवस्थित बनाउन जानेनौँ वा ढङ्ग पुगेन भने तपाईँको चाहिँ त्यसले तपाईँको वाम आन्दोलनलाई धेरै ठुलो नोक्सान हुन्छ। र त्यसमा तपाईँको चाहिँ अर्को को आउला भन्ने खालको कुराकानी गर्नुको लागि हेर्नुहोस्, एउटा हामीले यसलाई यसरी हेर्नुपर्छ जस्तो लाग्छ।
कृपया बताउनुहोस् त।
पहिलो कुरा के हुनुहुन्छ भने हामी तपाईँको चाहिँ अहिलेसम्म संसारमा चारवटा यो चाहिँ औद्योगिक क्रान्तिहरू भए। पहिलो औद्योगिक क्रान्ति, दोस्रो पहिलो औद्योगिक क्रान्तिले तपाईँको इन्डिभिजुअलिजम नै जन्मायो होइन, त्यो लोकोमोटिभ इन्जिनहरू निर्माण भइसकेपछि। दोस्रोले तपाईँको बिजुलीहरू उत्पादन भइसकेपछि मास स्केलमा तपाईँको एउटा नयाँ खालको डेभलपमेन्ट भयो होइन, त्यसले ट्रेड युनियनहरू जन्मायो, त्यसले नयाँ वर्कफोर्स जन्मायो होइन, त्यसले तपाईँको असमानता पनि जन्मायो र त्यसले तपाईँको चाहिँ मतलब एउटा वेलफेयर स्टेटको कुरा वा कम्युनिस्ट स्टेटको कुरालाई पनि जन्माइदियो। अर्को तेस्रो साइबरनेटिक युग आयो, जसलाई हामी तपाईँको चाहिँ इन्फर्मेसन टेक्नोलोजिकल रेभोल्युसन भन्छौँ। त्यो एउटा नयाँ खालको रेभोल्युसन आयो र त्यसले तपाईँको एउटा खालको मेन पावर ल्याइदियो, त्यसले तपाईँको ट्रेड युनियनलाई छिन्नभिन्न गराइदियो, त्यसले तपाईँको घरेलु उद्योगलाई प्रश्रय दियो, त्यसले अर्को खालको एउटा मेन पावर, अर्को खालको वर्कफोर्स निर्माण गर्यो। अहिले हामी फोर्थ इन्डस्ट्रियल रेभोल्युसनमा छौँ, रोबोटिक होइन, र यो रोबोटिकले तपाईँको एउटा नयाँ खालको एउटा वर्कफोर्स जन्माउँछ र त्यसले तपाईँको असमानताको एकदम जुन शिखर जन्माइरहेको छ त्यसले कस्तो खालको अर्को रेभोल्युसनरी फोर्स जन्माइदिएला भन्ने कुरा अहिले नै तपाईँको तत्काल भन्नलाई गाह्रो छ। तर एउटा कुरा के हो भन्नुहुन्छ भने अब उहिलेको जस्तो 30 वर्ष, 40 वर्ष, 50 वर्ष पर्खिनु पर्दैन। इभन माओवादीले गरे जस्तो 10 वर्ष जनयुद्ध गरिरहनु पर्दैन। अबको तपाईँको छिनोफानो भनेको एकदम छोटो 2 वर्ष, 3 वर्ष, 5 वर्षभित्र हुनसक्छ। यही अहिले तपाईँको चाहिँ यदि दुईवटा वामपन्थी पार्टी यदि यो तपाईँको चाहिँ 2 वर्ष, 1 वर्षभित्र वा 2 वर्षभित्र राम्रो एटिच्युडका साथ, वेल फङ्सनिङका साथ, वेल प्रोग्रामिङका साथ र आम मान्छेलाई समेट्ने हिसाब किताबले जान सकेनन् भने त्यसलाई रिप्लेस गर्ने अर्को लेफ्टै पार्टी पनि आउन सक्छ, अर्को राइटिस्ट पनि आउन सक्छ, अर्को सेन्टिस्ट पनि आउन सक्छ। यद्यपि तपाईँको हामी कहाँ अहिले त्यो फोर्सहरू चाहिँ छैनन्, देखिया छैन। जस्तो पहिलो फोर्सको हिसाबले तपाईँले चाहिँ काङ्ग्रेस त्यो रुलिङ फोर्स हो होइन, उसले तपाईँको चाहिँ आफूलाई पनि क्यालकुलेसन गर्न सकिरहेको छैन। उसले तपाईँको हजुरबाले घिउ खाएको थियो, अब मेरो हात सुङ भन्ने जस्तो कुराकानी गरेर त पोलिटिक्स चल्दैन होइन। अर्को नयाँ जुन आछन् तिनीहरू चाहिँ तपाईँको उनीहरूको पनि साह्रै गतिलो देखिँदैन होइन, उनीहरूलाई पनि तपाईँको कुनै एउटा नयाँ प्रोग्राम, नयाँ आइडियोलोजिकल आधारमा गरे देखिँदैन। वामपन्थीहरूलाई रिप्लेस अहिलेसम्म वामपन्थीहरूले गरेका छन् र त्यस्तो खालको वामपन्थी रिप्लेस गर्न सक्ने प्रोग्राम लिएर आउन सक्ने त्यस्तो खालको फन्डा वा त्यो खालको एउटा सोच राखेको त्यो डिस्कोर्स भएको अहिले पनि देखिँदैन। त्यसले गर्दाखेरि भन्नलाई गाह्रो छ।
बडा महत्त्वपूर्ण कुरा भन्नुभयो कि तपाईँले। यो वास्तवमा अब धेरै समय कुर्नु पर्दैन, अब रोबोटिक युगमा गइसक्यो संसार अघि, त्यो विगतलाई समीक्षा गरेर नेतृत्व पङ्क्तिले काहीँ न काहीँ नेपाली मानसिकता कसरी अघि बढिरहेछ त्यसलाई बुझ्न सक्यो भने अलि राम्रो हुन्थ्यो अघि।
हजुर
अब म तपाईँको ध्यान नि 21औं शताब्दी भन्छ कि संसारमा काहीँ न काहीँ वामपन्थ भनिने तागत बडा कमजोर अवस्थाबाट गुज्रिरहेका छन्। तर नेपाल यस्तो देश जसको परनिर्भरताको चरम रूप छ, हाम्रो जनशक्ति पनि बाहिर छ अघि, अनि हामी जो आय आर्जनका सम्पूर्ण साधन स्रोत सबै बाह्य तागतको भरमा अथवा बाह्य विभिन्न संयन्त्रहरूले हामीलाई उपलब्ध गराउँछ र हामी गुजारा गर्छौँ। यस्तो अवस्थाबाट गुज्रेको देशमा नेपाली जनले वामपन्थ जसले एउटा कम्युनिस्ट पार्टी निर्माण गर्छु भनेको छ त्यसलाई मत जाहेर गर्यो। विश्वले यसो हेर्दाखेरि नि त्यो नेपाली मानसिकतालाई कसरी हेरिनुपर्छ तपाईँको दृष्टिकोणमा र थेगी खाने कुरा हुन्छ नि, त्यो परनिर्भरता छ अनि फेरि त्यसमा थेगी खाने कुरा छ, अनि काहीँ न काहीँ कम्युनिस्ट भन्ने लोगो पनि झुन्डिएको छ। यो सहयोग र असहयोगको अवस्थासँग जोडेर नेपाली मानसिकतासँग जोडेर बताइदिनुहोस् त
जीवरामजी, तपाईँ अलिकति मतलब अब मेरो पुरानो साथी हुनुहुन्छ, म तपाईँलाई एउटा अनुरोध गरौँ होइन, यो मतलब यो नेपालमा मतलब एक खालका मान्छेहरू यो कम्युनिस्ट आन्दोलन नेपाल हो, यो 90s कुराकानी गर्दाखेरि ठिकै थियो, तर अहिले होइन।
कृपया।
अहिले तपाईँ एउटा कुरा के मान्नुहोस् भन्नुहुन्छ भने संसार एकदमै भयङ्कर राइटिजमबाट गयो। अहिले झन् भने 4-5वटा किताबहरू यही 1970 के अरे 2017-18 छापिएका किताबहरू राम्रो याले युनिभर्सिटीबाट तपाईँको चाहिँ मतलब हार्वर्डबाट प्रकाशित भएकै पुस्तकहरू, केही राम्रा लेखकहरू जस्तो डानी रोड्रिक जस्ता इकोनोमिस्टहरू तपाईँको चाहिँ अहिले आछन् र उनीहरूले के भनिरहेछन् भन्दाखेरि यो मतलब न्यू लिबरलिजमले लिबरलिजमलाई पनि मार्यो होइन, छोराले बाबामा समेत मार्यो भने जस्तो जुन उदारवाद थियो त्यो उदारवादको मृत्यु भयो भन्ने सम्मको अहिले चर्चा चलिरहेछ र त्यसले एकदम भयङ्कर राइटिजम, भयङ्कर इन्डिभिजुअलिजमतिर लग्यो संसारलाई नै होइन। त्यसैको उपज हो तपाईँको चाहिँ ट्रम्प टाइपका मान्छेहरूको होइन। त्यसलाई काउन्टर गर्नको लागि लेफ्टिजम तपाईँको अहिले संसारभरि जागेको छ। तपाईँलाई म गनाइदिउँ,
तर अब ठिक प्लिज,
सुन्नुहोस् सुन्नुहोस्, अहिले तपाईँको चाहिँ जस्तो टोनी ब्लेयरको पार्टी होइन अहिलेको लेबर, जेरेमी कोर्बिनको पार्टी हो, डाइहार्ड लेफ्ट होइन।
ठिक,
र उनी तपाईँको चाहिँ मतलब अबको मिन्स अफ प्रोडक्सनमा राज्यको बलियो उपस्थिति हुनुपर्छ भन्नेमा छन्। ल्याटिन अमेरिकामा फेरि अब मऱ्यो कि मऱ्यो कि भनेर भेनेजुएला नै सक्यो कि भन्ने थियो, फेरि रिभाइभ गर्दै गएको छ। हेर्नुहोस्, त्यही खालको कुरा तपाईँको चाहिँ ब्राजिलमा लुलालाई हराउनु पऱ्यो तपाईँको चाहिँ मतलब अदालत लगाएर, र पनि तपाईँको जित्न सक्ने सम्भावना हुनेको छ। हेर्नुहोस्, यो ल्याटिन अमेरिका, तपाईँ युरोप, अहिलेको युरोप हेर्नुभयो भने अब चिन त अब नगर्नु होइन, तर यो संसारभरि नै तपाईँको चाहिँ नि राइट विङ एकदम कन्सन्ट्रेट भएर सम्पत्ति एक ठाउँमा थुप्रिँदै गइसकेपछि वा तिनको अत्याचार तपाईँको चाहिँ ले सीमा नाघ्न थालेपछि त्यसलाई रेसिस्ट गर्ने जुन पावर आउँछ त्यो भनेको लेफ्ट हो। त्यस कारणले गर्दाखेरि हामी कहाँ जुन विश्लेषण गर्ने मान्छेहरू छन् उनीहरूले त्यो अध्ययन गर्नु जरुरी छ, उनीहरूले पढ्नु जरुरी छ। संसारमा के भइरहेछ, संसार कसरी बगिरहेछ, संसारलाई कसले च्यालेन्ज दिइरहेछ र साँच्चै तपाईँको चाहिँ एउटा नयाँ खालको संसार बनाउनको लागि को लागिरहेछ भन्ने भने लेफ्टहरू नै हुन्। र नेपालमा तपाईँको चाहिँ लेफ्टहरूको उर्वर भूमि हो। अर्गनाइज ढङ्गले पनि तपाईँको जानी नजानी हामीले गाली गरे पनि जे गरे पनि तपाईँको चाहिँ तिनीहरूले नै यसलाई रिभाइभ गरेर लिएर आए। हामी कहाँ अहिले समाजवाद उन्मुख जुन संविधान भनेर लेख्नु पर्यो त्यो लेफ्ट नभएको भए वा त्यो माओवादी नै नभइदिएको भए त्यो सम्भावना थिएन,
काङ्ग्रेस त कम्प्लिट सरेन्डरमै गएको रहेछ होइन।
गएकै हो यो। हेर्नुहोस्, यो लेफ्टहरूकै हो। यो अहिले तपाईँको चाहिँ सामान्य तपाईँको एउटा अहिले तपाईँ देख्नुहुन्छ दलितहरू तपाईँको जुन ठाउँमा निर्वाचित भएर आउने खालको एउटा वातावरण बन्यो, त्यो सम्भावना थियो? थिएन, त्यो लेफ्टहरूले हो। मतलब इन्क्लुजनको कुरा, सहभागिताको कुरा, मतलब समावेशिता मात्रै होइन, समावेशिता भने एक एकवटा छान्ने कुरा हुन्थ्यो, तर यहाँ सहभागितामूलक बनाएर जुन खालको राजनीति अहिले आइपुगेको छ त्यो वामपन्थीहरूले गर्दा हो। त्यस कारणले गर्दाखेरि वामपन्थी राजनीति त्यत्रो कमजोर होइन, तर यसलाई यदि व्यवस्थित बनाएन, यसलाई अझ प्रोग्रामेटिक बनाएन, यसलाई अझ तपाईँको संसार कसरी चेन्ज भएको छ र आवश्यकता कसरी चेन्ज भएको छ भन्ने कुरा बुझेन र पुरानै हिसाबमा मात्रै गयो भने यो चल्दैन। त्यसलाई आधुनिक बनाउनु पर्यो। जस्तो तपाईँले भन्नु न, अहिले त हामीसँग त मतलब हिजोसम्म एउटा कम्प्युटर राख्नु भनेको सोख जस्तो हुन्थ्यो, तर अहिले ल्यापटप नहुनु भनेको तपाईँको चाहिँ मतलब हामी शिक्षित छैनौँ भन्ने खालको कुरा अर्थ लाग्छ। अहिले मोबाइल नहुनु भनेको सूचनाबाट बाहिर भए जस्तो लाग्छ। टेलिफोन नै पहिले तपाईँको चाहिँ एउटा मतलब सौन्दर्यको वस्तु जस्तो थियो, तर अहिले त्यो एकदम घरेलु आवश्यकता भइसक्यो। त्यसकारण यी आवश्यकताहरू कसरी टर्मिनेट हुँदै जान्छन्, कसरी मान्छेको हुँदै जान्छ भन्ने खालको कुराको लागि मतलब एउटा राजनीतिक पार्टीले सोच्नु पर्यो। नयाँ आउने मान्छेहरू, नयाँ वर्कफोर्स उसको चाहना के हो, नयाँ आउने परिवर्तन उसको चाहना के हो, उसले खानपिनमा के कुरा गर्छ, लाउने कुरामा के गर्छ, बसोबासोमा के गर्छ, वा तपाईँको हिँडडुलमा के गर्छ, यी जम्मै कुराहरूलाई उसले क्यालकुलेट गर्नुपर्ने हुन्छ। त्यसले रिप्रेजेन्टेसनको कुरा गर्ने हो। त्यसैले गर्दाखेरि अहिलेको हाम्रो पोलिटिकल पार्टीहरूले जनताको असली रिप्रेजेन्टेसन गर्छन् गर्दैनन्, नयाँ आउने पिँढीको सोच अनुसारको रिप्रेजेन्टेसन गर्छन्, प्रतिनिधित्व गर्छन् गर्दैनन्, यो कुरा महत्त्वपूर्ण कुरा हो।
अर्थात् विश्व काहीँ न काहीँ दुई ध्रुवीय ढङ्गले एक ध्रुवबाट दुई ध्रुवतर्फ जान थालेको छ भनेर यसरी बुझ्दा हुन्छ।
हस् छ। अब यो युनिफाइड मतलब एक खालको एउटा सिङ्गल अमेरिकन साम्राज्यवादको मात्रै विश्व रहेन। त्यसलाई च्यालेन्ज गर्नुको लागि तपाईँको अहिले चाहिँ ब्रिक्स आयो, चाइना आयो, अनि त्यस्तै किसिमबाट तपाईँको एकदम दक्षिणपन्थीहरूको मात्रै राज बाँकी रहेन। त्यसलाई च्यालेन्ज गर्ने जेरेमी कोर्बिनहरू आए, पोदेमस आयो, होइन, मतलब सिरिजा आयो, अहिले यहीँ पनि तपाईँको चाहिँ खड्गौलीहरू आए। यसरी बुझ्नु पर्यो।
तर नेपाल जुन खण्डमा छ नि, नेपाल देश, यसको काहीँ न काहीँ त्यो सहयोगी र असहीको रोल प्लेयरहरू एज अ पर्दा पछाडिबाट खेल्ने खेलाडीहरू यसो हेर्दा ती काहीँ न काहीँ असहिष्णु छन्। यो पक्षको यो प्रिभेल नेपाली सोसाइटीमा गऱ्यो भन्दा त्यो बाह्य सहयोग हामी जुन जुन मुलुकबाट जुटाइरहेका छौँ हाम्रो काहीँ न काहीँ डे टु डे चलाउनका लागि त्यो पक्ष सहयोगी हुन सक्छ। अनि हामी यो स्ट्यान्ड राखेरै यो वादलाई, यो जुन सैद्धान्तिक धरातल छ त्यसलाई यथावत राखेरै चलाउन सक्ने अवस्थामा, त्यो थेगी खाने अवस्थामा रहौँला भन्ने पनि मेरो प्रश्न हो।
होइन, यस्तो के चाहिँ हामीले ठान्नु भएन भने, जस्तो यो चाहिँ एकदम पुरानो कुरा हो। रामशरण महतले तपाईँको 51 सालको निर्वाचन पछाडि वा निर्वाचनको बेलामा भने कम्युनिस्टहरूले जितेपछि तपाईँको चाहिँ यिनलाई मतलब बाहिरको सहयोगी आउँदैन, किन दिन्छ भोट भने। अहिले पनि म तपाईँलाई भन्नु, हेर्नुहोस्, कसैले पनि हामीलाई जुन सहयोग, जसले पनि हामीलाई सहयोग गरिरहेछन् त्यो सहयोग तपाईँको एउटा कम्पल्सनको पनि हो। जस्तो 1971मा युएनमा एउटा प्रस्ताव पारित भएको छ, 0.71% आफ्नो जिडिपीको सामान्य मुलुकहरूलाई क्याटेगोरिकल्ली तपाईँको चाहिँ एकदमै लिस्ट डेभलपिङ र डेभलपिङ कन्ट्रीहरूलाई सहयोग गर्नुपर्छ भन्ने छ। त्यो पारितै भएको कुरा हो। र हामी कहाँ जुन सहयोग आउने हो त्यो सहयोग तपाईँको त्यस अन्तर्गत आउने हो। एउटा यो हामीले बुझ्नुपर्ने हो, यो भिख होइन, त्यो कम्पल्सन हो। त्यो विगतमा तपाईँको चाहिँ हामीलाई वा थर्ड कन्ट्रीलाई, थर्ड वर्ल्डलाई सताएको कारणले गर्दाखेरि त्यसको कम्पन्सेसन हो, भरपाई हो, होइन। एउटा दोस्रो कुरा के हो भन्नुहुन्छ भने उनीहरू हामीसँग व्यापार वा हामीसँगबाट केही लिनका लागि नै उनीहरूले दिने गरेका छन्। भारतीय सहयोग छ, चिनिया सहयोग छ, केही न केही तपाईँको चाहिँ हामीबाट उनीहरूले प्राप्त गर्छन्। हामी बफर जोन हौँ, बफर स्टेट पनि हौँ एक खालको, होइन। हामीलाई तपाईँको एक लामो यो जस्तो तपाईँको चाहिँ अहिले काश्मीरदेखि तलसम्म, होइन, भुजसम्म गुजरातको त्यहाँसम्म तपाईँको चाहिँ जुन बोर्डरमा सेक्युरिटी फोर्स राखिराख्नु परेको छ, त्यो सेक्युरिटी फोर्स अहिले हामी कहाँ यहाँ त नेपालको यत्रो यो लामो बोर्डरमा 1700-1800 किलोमिटरमा त चाइनिजहरूले पनि इन्डियनहरूले राख्नु त परेको छैन।
हाम्रो कारण सुरक्षामा कम खर्च भएको छ।
हाम्रो कारणले उनीहरूको सुरक्षामा कम खर्च भएको छ। त्यो सुरक्षा बापत पनि तपाईँको उनीहरूले हामीलाई त्यो मतलब सहयोग त्यति पनि सहयोग गरेको छैन, हिसाब गर्नुहुन्छ भने उनीहरूको जुन डे टु डे खर्च हुन्छ। त्यसकारण यस्तो सहयोगको कुरा एउटा कुरा हो। अर्को कुरा, सहयोग बिना पनि बाँच्न सक्छौँ हामी। हामी सहयोग बिना हामीले आफ्नो रिसोर्स खोज्न सक्ने कुरा हो। हामीसँग रिसोर्स छ, कसरी परिचालन गर्ने, त्यसलाई कसरी व्यवस्थित गर्ने भन्ने खालको कुरा हो। सहयोग उताबाट केही रुपियाँ नआउँदा पनि चलेकै थियो। मतलब यो चाहिँ राणाकालको अन्तिम प्रहरमा आएर 2200 डलरबाट सुरु गरे हो सहयोग। त्योभन्दा अगाडि त नेपाल त बाँचेकै थियो नि त, युद्ध पनि लडाएको थियो। 2 वर्षसम्म युद्ध लड्नु भने सानो कुरा थियो। 1814-16 को लडाइँ त्यो सानो लडाइँ थिएन। हालाकि जनतालाई टाट पल्टाएर तपाईँको भयो होला त्यो, तर त्यति जुधारू 2 वर्षसम्म एउटा साम्राज्यवादसँग लड्न सक्ने तागत बनाएर त थियो रहेछ नि त पुर्खाहरूले गराएर छ नि त, होइन?
हाम्रो पुर्खाहरूको काहीँ न काहीँ त्यो गाथा छ, गौरवपूर्ण गाथा छ।
त्यस्तै तपाईँको हामी रेसिस्ट गर्न सक्छौँ, हामीसँग स्रोत छ, साधन छ, मतलब अलिक सरल नहोला, अलिक सहज नहोला, तर पनि हामीसँग छ एउटा। र हामी आइसोलेसनमा रहने होइनौँ जीवात्मा। हाम्रो जुन ठाउँमा हामी बस्छौँ, हामी स्ट्राटेजिकली पनि तपाईँको एउटा यस्तो ठाउँमा छौँ, हामीलाई नेग्लेक्ट गर्न कसैले पनि सक्दैन।
रणनीतिक हिसाबले महत्त्वपूर्ण छ, तर त्यसलाई हामीले काहीँ न काहीँ
होइन, हामी आफूलाई तपाईँ कसरी हामीले व्यवस्थित बनाउने भन्ने कुरा भर पर्छ। र हामी इन्डिपेन्डेन्ट हुने भनेको चाहिँ हामी आफ्नो अर्थतन्त्रलाई हामी कसरी जगाउँछौँ, हामी स्वाभिमानयुक्त तपाईँको कसरी बाँच्छौँ र हामीले आफूलाई तपाईँको बाँच्ने जुन तरिका छ त्यो तरिकालाई कसरी मोडरेट गर्छौँ भन्ने कुरामा भर पर्छ।
त्यो नेपाली जनले नि, यो पनि अलिक बताइदिनुहोस् न, नेपाली जनले जसरी मत जाहेर गरे, तर यसो हेर्दाखेरि काहीँ न काहीँ तुसारापात हुन्छ कि जस्तो त्यस्तो देखिँदैछ नि त। वाम गठबन्धन अनि एउटा पार्टी निर्माण अनि केपी ओलीजीको नेतृत्वमा फर्मेट भएको गभर्मेन्टको यसो तस्बिर हेर्दाखेरि समस्याग्रस्त छ भन्ने अर्थ लाग्छ। त्यो नेपाली जनले चाहिँ के कारण वामपन्थ तागतलाई चाहिँ मत दिएको हुनसक्छ? यसरी बडा गौरवपूर्ण उपस्थिति वामपन्थहरूको नेपालमा देखियो नि, त्यो नेपाली मानसिकतालाई चाहिँ कसरी बुझ्ने?
त्यो तपाईँको चाहिँ वास्तवमा हेर्नुहोस्, अझै पनि विश्वासकै आधार हो, होइन? त्यो भनेको तपाईँको चाहिँ हिजो वामपन्थीहरूले गरेको दुःखकै आधार पनि हो। उनीहरू तपाईँको चाहिँ हरेक ठाउँमा हरेक गाउँमा गएर सङ्गठन निर्माण गरे र तपाईँको चाहिँ मतलब हाम्रा एन्सेस्टरहरू वा हामी आफैले पनि र हाम्रा मतलब अलिकति पछाडि आएर काम गर्ने मान्छेहरूले पनि तपाईँको एउटा लगानी, ठुलो लगानी नै भएर हो यो एउटा। त्यो त्यतिकै भए होइन, त्यतिकै तपाईँको चाहिँ मतलब हावामा यिनीहरू चाहिँ मतलब कम्युनिस्ट पार्टी बनायो हो भन्ने खालको कुरा होइन, होइन? जेलै पनि तपाईँको 20-22 वर्ष जेल बस्ने छन्, 7 वर्ष 8 वर्ष 10 वर्ष जेल बस्नेहरूको एउटा ठुलो जमात छ, होइन? धेरै तपाईँको लामो समय 100-150वटा पटक पक्राउ खाने कुटाइ खाने मान्छेहरू छन्, होइन? त्यो हिसाबले तपाईँको चाहिँ धेरै ठुलो कुरा सेक्रिफाइस गरेका कारणले पनि हो एउटा। अर्को कुरा के हो भन्दाखेरि समाज परिवर्तनको कुरा पनि हो, होइन? परिवर्तन भन्नाले तपाईँको चाहिँ सामाजिक रूपबाट, जस्तो अघि जुन कुराकानीहरू हामीले गऱ्यौँ, हामी कहाँ जे जे एजेन्डाहरू कुरा गरिरहेको छौँ हामीले, होइन? जस्तो आम मान्छे पढ्नुपर्छ भन्ने खालको कुरा, छोरीहरू राम्रो माथि उठ्नुपर्छ भन्ने कुरा, समाजमा तपाईँको एकदम उपस्थित भएर सीमान्तकृत रहेका मान्छेहरू तपाईँको मेन स्ट्रिममा आउनुपर्छ भन्ने कुरा, यो वामपन्थी आन्दोलनको then हो। अहिले दलित माथि आइपुग्नुपर्ने, जनजाति माथि उठ्नुपर्ने वा तपाईँको अरू मतलब सीमान्तकृत भएका मान्छेहरू माथि उठ्नुपर्ने वा हिजोसम्म एकदम धेरै हिसाबले तपाईँको चाहिँ पीडा दिएको मधेस तपाईँको चाहिँ उठ्नुपर्ने, यो सबै कुराहरूको वातावरण बनाउनुको लागि वामपन्थीहरू ठुलो योगदान छ।
काहीँ न काहीँ नेपाली जनले आश गरेका छन्, त्यसको उपज है कि त।
हजुर, हो नि, आश गरेको हो।
अब म तपाईँको ध्यान नि, अब कुरा गर्दा गर्दै कार्यक्रमको अन्तिम अन्तिम भइहाल्छ है।
हजुर हजुर।
7वटा प्रदेश, दर्जनौँ मन्त्रीजीहरू अनि दर्जनौँ प्रशासनिक लथालिङ्ग संयन्त्र अघि साधन छैन, स्रोत छैन। चित्रबहादुर केसीको एउटा मौका जोड दिन्छु, पद सुब्बिनी के खाएर उभिने भन्नुहुन्छ क्या उहाँले। काहीँ न काहीँ त्यो भनेको हाम्रो पूर्वतिर यो लफज प्रयोग हुँदैन, उहाँले मजाले भन्नुभएको थियो।
हजुर।
सबै मन्त्री हेर्नुहोस् त, गृहमन्त्री हरेक प्रदेशै पछि छन्, अनि हरेक मन्त्री हरेक मन्त्रालय, त्यहाँ फेरि प्रदेश प्रमुख छ, त्यहाँबाट अनेक सचिव, अनेक कर्मचारी संयन्त्र, सुरक्षा, यो कसरी चल्ने होला? यो त बडा काहीँ न काहीँ मानिसलाई एउटा हँसी मजाक जस्तो फिलिलिलिली झन्डा हालेको छ, गाडी पनि कोही थोत्रा कोही ठिकै ठिकै खालको, लौ मलाई गतिलो गाडी चाहियो, कहाँ यस्तोले हुन्छ, म त मन्त्री भन्ने कुरा आयो, कसरी चल्ला?
होइन, यस्तो हुन्छ, के हुन्छ भन्नुहुन्छ भने यो हेर्नुहोस्, मैले अघि पनि भने हामी सस्टेन गर्न सक्ने हामीसँग ताकत छ, हामीसँग स्रोत र साधनहरू छन्, स्रोतहरू छन्। हामीले ती स्रोतलाई तपाईँको चाहिँ कसरी साधनयुक्त बनाउने भन्ने प्रश्न मात्रै हो। एउटा जेनेरेसनले दुःख गर्यो भने पछिल्लो अर्को जेनेरेसनले तपाईँको सुख पाउँछ। तपाईँ वेस्टेजको कुरा गर्नुहुन्न, हामी कहाँ अहिले तपाईँको वेस्टेजहरू धेरै छन्। तपाईँले सिंहदरबारभित्र हेर्नुभयो भने तपाईँ लगभग झन्डै 5000 देखि 10,000 कबाडीमा गएका गाडीहरू छन्।
6 महिना चलाएर थन्किएका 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 थोत्रिए होइन। भनेको हामीसँग वेस्टेज धेर छ। हामीसँग लगभग तपाईँको वेस्टेजलाई एकदमै मिनिमाइज गर्ने हो भने, कम गर्दै लैजाने भन्ने खालको कुरा गर्ने हो भने हामीसँग स्रोत अलिकति बढी निस्किन्छ एउटा। दोस्रो हेर्नुहोस्, हामी कहाँ चुहावट धेरै छ भनेको जस्तो हामी कहाँ तपाईँ नर्मल्ली हेर्नुहोस्, अर्थमन्त्री के अरे रामशरण महत अर्थमन्त्री हुँदा 16 देखि 17% मात्रै ग्रोथ हुन्छ तपाईँको चाहिँ ट्याक्सको, किनभने उहाँले लुपहोल्सहरू गर्नुहुन्छ। बाबुराम भट्टराई आउनुभयो 40 पुर्याउनु भयो। त्यस पछाडि पनि तपाईँको छैन त्यो एउटा वाता आयो र त्यो भेल जस्तो थियो, तर पछाडि ठ्याक्कै तल तल झर्दाखेरि पनि तपाईँ हेर्नु भने वामपन्थी जुन मन्त्रीहरू भए, अर्थमन्त्रीहरू भए, हालाकि उनीहरूको अर्थशास्त्रको विधाबाट आएका होइनन्, तर उनले 23%मा कायम राखे। सुरेन्द्र पाण्डेले पनि, तपाईँको चाहिँ महराले पनि, बर्खामान पुनले पनि, भरतमोहनले पनि 23% कायम राखे। भन्नाले तपाईँ हेर्नुहोस्, 17 र 6, 6%को डिफरेन्स त रहेछ नि। भनेको लुप होल्स बनाएर 6% हुने सानो कुरा हो, खर्बौँको कारोबार हुँदा होइन। त्यसकारण वेस्टेज जुन गइराखेको छ त्यसलाई यदि नियन्त्रण गर्ने हो, भ्रष्टाचार कम गर्ने हो, संस्थागत काम बढी गर्ने हो भने तपाईँको पैसाले खाँचो हुँदैन, एउटा हो। दोस्रो, हामीले तपाईँको सङ्घीयता किन बनाएको भन्दाखेरि माथिबाट पैसा पठाउनुको लागि होइन, तल क्रिएट गरौँ भन्नुको लागि हो। तल हामी आफ्नै गाउँमा, जस्तो अहिले त गाउँ सरकार छ, एउटा गाउँ सरकारले अर्को गाउँ सरकारसँग उसले के बेच्छ र आफूले के बेच्ने भन्ने खालको कुरा गर्नु पर्यो। उसले एक थोक उमार्छ भने आफूले एक थोक उत्पादन गर्नु पर्यो होइन। सबै ठाउँमा उद्योगै हुन्छ भन्ने पनि छैन। उद्योग बनाउनलाई अलिक फराकिलो ठाउँ चाहिएला, पर्यटन गर्नुको लागि तपाईँको पहाड त चाहियो, हिमाल चाहिएला होइन, मधेस पनि चाहिएला। मतलब यो सबै कुरामा कहाँ के कसले बेच्ने त्यो प्रोडक्सनको कुरा खोज्नु पर्यो, उत्पादन गर्ने कुरा खोज्नु पर्यो। त्यसलाई खोज्नको लागि एउटा नयाँ खालको एउटा ढाँचा, नयाँ खालको एउटा फ्रेम तयार हुनसक्छ। त्यसको लागि कार्यक्रम तयार गर्नु पर्यो। त्यसैले मैले यो अहिले भन्न खोजेको के हो भन्नुहुन्छ भने हामीसँग तपाईँको हामी मतलब खास गरेर वामपन्थीहरूसँगको आग्रह के हुन्छ भन्दा वामपन्थीहरू तपाईँको चाहिँ बजारमा सबै कुरा भर पर्दैन, योजना भर पर्छ। वामपन्थीहरूले योजना बनाउनुपर्छ। वामपन्थीहरूले भयङ्कर ठुलो क्षितिजहरूलाई हेर्नु पर्यो, कहाँनिर के छ, के उत्पादन हुन सक्छ, के बिक्री गर्न सक्छौँ, हाम्रोसँग मेन पावर कति छ, हामी कुन मेन पावरलाई चाहिँ युज गर्न सक्छौँ, हामीसँग प्रायोरिटीमा राख्ने कुराहरू के के छन् अर्थतन्त्रमा। हामी कहाँ अहिले 15वटा तपाईँको चाहिँ हाम्रो अर्थतन्त्रका अवयवहरू छन् यतिखेर। त्यो 15वटामा 20 कसरी बनाउन सक्छौँ हामी, र त्यही 15 भित्रको पनि मेजर कुराहरू के के हुन्? हामीसँग पहिलो कृषि हो कि, त्यहाँबाट तपाईँको चाहिँ मतलब इलेक्ट्रिसिटी हो कि, त्यसपछि आएर तपाईँको चाहिँ मतलब टेक्नोलोजी, अरू टेक्नोलोजिकल डेभलपमेन्ट हो कि, टुरिज्म हो कि, होइन? यो जम्मै कुराको कुन प्रायोरिटी हो, केमा लगानी गर्ने, खर्च कहाँ गर्ने, यो खालको छुट्याउने कुराहरू हुन्। तलदेखि माथिसम्म हामी टिक्न सक्छौँ, गर्न सक्ने क्षमता छ हाम्रो, राख्न पनि सक्छौँ। त्यसलाई व्यवस्थित योजनाबद्ध ढङ्गले। हाम्रो चित्रबहादुर केसी दाईले भने जस्तो सुब्बिने र उभिनेको कुरा सजिलो छ, त्यो गाह्रो कुरा होइन। हामी हिजो जसरी उभिएको थियो त्यसरी नै उभिने हो। स्वाभाविक रूपबाट खर्च बढी जस्तो लाग्छ, तर त्यो तपाईँको चाहिँ आफैलाई म्यानेज गर्नको लागि पनि हो। हामीले खोजेको सेल्फ रुल हो। सेल्फ रुल भनेको स्वयं शासन, आफ्नो शासन
सबल नेता, चुस्त दुरुस्त संयन्त्रहरू भयो भने म्यानेज गर्न सकिन्छ।
सकिन्छ।
अन्तिममा म आएँ है, दुईटा विषयको चाहिँ जवाफ दिनुहोस् है।
हजुर भन्नुहोस् त।
यो काहीँ न काहीँ 7वटा प्रदेशमध्ये 6वटा प्रदेश वामपन्थीहरूलाई जबरजस्त उहाँहरूलाई प्रिभेल गर्ने गरेर नेपाली जनले मत जाहेर गरे। एउटा प्रदेश मधेसको पकडमा गयो। एक खाले मानिस काहीँ न काहीँ शङ्का गर्छन् कि त्यसलाई सिंहदरबारको मानसिकता भन्छन् मधेसका मानिस। कतिपय होइन होइन है यो बडा अलिक अप्ठ्यारो अप्ठ्यारो दिशातर्फ उन्मुख छ भन्ने पनि दृष्टिकोण राख्छन्। यो कुन सङ्केतको रूपमा हेरिनुपर्छ? 2 नम्बर प्रदेशको कुरालाई जोडे मैले।
तपाईँले 2 नम्बर, मेरो विचारमा चाहिँ तपाईँ हेर्नुहोस्, 2 नम्बर प्रदेश मात्रै होइन, 5 नम्बर प्रदेशै पनि हामी तपाईँको सहकारी र उसमा नगइकन हुँदैन। हाम्रो अन्नको भण्डार भनेको अहिले पनि मधेस नै हो। हाम्रो 17% जुन भूभाग छ, सबैभन्दा बढी हामीले इन्डस्ट्रियलाइजेसन गर्नुपर्छ। जस्तो मानिलियोस् कि मतलब इन्डियन सामानहरूलाई वा तपाईँको हामीले अन्यत्रकै सामानहरूलाई विस्थापित गर्नु पर्यो भने पनि वा हामीले चाहिँ निर्यात आयात प्रवर्धक उद्योगहरू खोल्ने होइन कुरा गर्दा पनि र निर्यात प्रवर्धक उद्योगहरू खोल्दाखेरि पनि औद्योगिकरण गर्ने ठाउँ भनेको मधेस नै हो। एउटा हामीसँग खाद्यान्नको भण्डार पनि मधेस नै हो। हामीले अलिकति सुव्यवस्थित बनाउन जरुरी छ। तर कुरा के हो भन्नुहुन्छ भने जस्तो तपाईँलाई सिँचाइको कुरा हामीसँग जस्तो अहिले मतलब पर बर्दियाबाट हामी एउटा नदी जोड्ने कार्यक्रम गरिरहेछौँ होइन, खन्ने काम भइरहेछ बर्दियामा होइन। त्यही कुरा तपाईँको चाहिँ नवलपरासी र तपाईँको चाहिँ रूपन्देहीलाई सिँचाइ गर्नको लागि कालीगण्डकीमा तपाईँको चाहिँ एउटा हुनसक्छ भन्ने खालको कुरा गरिरहेछौँ। सुनकोशी डाइभर्सनको कुरा हामी चलिरहेछ होइन, सुनकोशीमा दुईवटा डाइभर्सन हुनसक्छ। बिजुलीको कुरा मतलब पानीको कुरा, पिउने पानीको कुरा वा तपाईँको चाहिँ मतलब सिँचाइको कुरा नभइकन तपाईँको मधेसले तपाईँको उत्पादन गर्न सक्दैन। त्यो हिसाबले हाम्रो यो भूगोल, हाम्रो जनसङ्ख्या एकअर्कामा एमाल्गमेट छ, एक खालको एउटा मिसिएर गर्नुपर्ने छ। हामीलाई के थियो भन्दाखेरि हिजो तपाईँको सूचना थिएन, हिजो यातायात थिएन, पहाड एकदम डरलाग्दो स्खलनमा गएको थियो कि उसँग तपाईँ केही स्रोत र साधनहरू थिएन, मैदान थिएन। त्यस कारणले गर्दाखेरि त्यहाँबाट अलिकति पनि कुरा गर्नुको लागि मधेस झर्नु पर्थ्यो बाँच्नका लागि, जीविकाका लागि। अहिले तपाईँको त्यो जीविका माथि पनि सर्न सक्छ भन्ने खालको कुराहरू भयो, जस्तो हाइड्रो पोटेन्सियल भयो होइन, तपाईँको पानीका कुराहरू अहिले अघि मैले गरेँ, एकदम धेरै खालका वनस्पतिहरू छन्। हामी तपाईँको त्यसमा माथि टुरिज्मको विकास गर्न सक्छौँ। त्यो एकअर्कामा नै हुने हो, कम्पन्सेट हुने हो। माथि बिजुली निकालेर मैदानमा त बिजुली निस्किँदैन, डाँडैमा निकाल्नुपर्ने हुन्छ होइन, त्यो त्यहाँ र तलको अन्न माथि जाने नै हो। वा तपाईँको यो खालको डाइभर्सिफिकेसन छ र हामी बाँचेका छौँ र हामीले तपाईँको एकले अर्कोलाई नेग्लेक्ट गरेर होइन। र मेरो विचारमा तपाईँको छ भने 2 नम्बर प्रदेश नेपालका लागि सबैभन्दा छिट्टो उर्वर हुन सक्ने ठाउँ हो। तपाईँ टुरिज्मको हिसाबले पनि हेर्नुभयो भने, तपाईँ एग्रो प्रोडक्सनको हिसाबले हेर्नुभयो भने, तपाईँ इन्डस्ट्रियल प्रोडक्सनको हिसाबले हेर्नुभयो भने, वीरगन्जदेखि उता हेर्नु न, सबै ठाउँमा त इन्डस्ट्रियल करिडोर त्यही क्षेत्रमा त छन्। हामीले यसलाई तपाईँको चाहिँ व्यवस्थित, अझ व्यवस्थित बनाउनुपर्छ।
अविश्वास नगरौँ है कि
विश्वास गर्नुपर्छ। विश्वास पो गर्ने हो त, कहाँ अविश्वास गर्ने, कहाँ विश्वास छ?
फेरि पनि उही सबल राजनेता र परीक्षणबाट यसो हेरौँ, केही समय पर्खौँ र हेरौँ।
एकदम।
अब तपाईँसँग अरू विषय नि कुरा हुन सक्थ्यो तर समयले साथ दिएन। फेरि कुनै समय एउटा सन्दर्भ हामी कुराकानी गरौँला। कार्यक्रममा आइदिनु, यहाँलाई हार्दिक धन्यवाद छ है।
हजुर, यहाँलाई मेरो कुरा सुनाउने अवसर दिनुभयो, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हरि रोका, राजनीतिक अर्थशास्त्री, पछिल्लो राजनीतिक दृश्य उप विश्लेषणात्मक कुराकानी गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला।